टोइलेट बनाएको गोबर ग्याससित छ, गाह्रो त्यस्तो छ। टोइलेट बनाउनु पर्यो।
12,000 भत्ता आउँछ सर। पहिल्यै खालि डुवा चलाउने, माछा मार्ने, खाने गरिन्थ्यो। अहिले नसक्ने भएपछि पटाएको दिएछ, पैसिएछ। अब के गर्ने, अब डुवा पनि हरायो।
यो बाटो यहीँसम्म ल्याइदिनु अनि खानेपानी जम्मा पारिदिनु। हामीलाई चाहिँ खानेपानी र बिजुलीको बत्तीको आस्था, खानेपानीको अवश्य छ हामीलाई।
बोटे भनेपछि सबै बोटे त बोटेलाई पाउने, उ त बोटेले सबैले होला नि पाउने त। र हाम्रो यो बोटे गाउँमा अरूलाई आयो नि, हाम्रो यो तिन घरलाई पाउँदैनौँ के जे आयो नि।
अब आउने सरकारले के गरिदिनु भने अब पुल बनाइदिनु पर्यो, पक्की पुल। अनि अब बाटो पनि पिच हुँदैछ, अब बाटो पिच भयो भने हामीलाई पनि सजिलो हुन्छ, बस्ती राम्रो हुन्छ।
स्वास्थ्य र शिक्षा चाहिँ फ्री हुनुपर्छ के, अरू त अब जनताले आफै गरेर खान सक्छन्। स्वास्थ्य र शिक्षा फ्री भयो भने मान्छेलाई सहुलियत हुन्छ।
युवाहरूलाई रोजगार दिउन्, त्यसपछि गाउँघरमा बाटो राम्रो छैन बाटो बनाउन्, अनि भ्रष्टाचार कम गरून्, भ्रष्टाचार गर्नै नदिउन्।